हेर्नुहोस् है साथीहरू, यो बेबो भन्ने केटीको भाइरल गरे।
ल के हो यो हिँडाइ?
तिमीलाई के मतलब त? तिम्रो के खाइदिएछ?
अनि हिँडेको चाहिँ त्यो के हो?
तिम्रो के चासो?
ओ my God, कडै हो गाइजहरू, यो बेबो कडै है।
पेलान ज्वरो भयो क्या कान्छीको आज?
मलाई त पुरा थर्काई, अब फेरि फर्केर कराउन बेर छैन।
के खाइदिएको छु?
कान्छीको पेलान कडा भए जस्तो छ, हिँड्न पनि अप्ठ्यारो भइरहेछ त कान्छीलाई त।
आलुको चाना मासुको पिस, आलुको चाना मासुको पिस, तिमीले पनि माया गर्ने गर, मैले मात्रै त इस।
ओके, ए यो हो नि त तरिका यार। नाइस, कान्छीले जे सही दियो क्या डाइलग चाहिँ, कडा छ ल।
ओइ कुकुर, त कुकुर हो?
होइन।
अनि किन हेरेको त?
देख लो भाई, हम लड़के हैं ना, हमारे साथ ऐसा ही होता है।
गाह्रो छ, किन हेरिस् अरे? सेट यार।
आमु त्यो भित्रबाट लुगा कसको लगाएको हौ? आमु त्यस्तो लाउन रहर लाग्छ?
ल के हो केटोले?
खै देखाउनु त हेरौँ कत्रो छ बुबु।
के हो यस्तो?
मरे नि।
फुच्चेले यो पछि छक्का बच्चा ब्याट टोक्ने त। ल यता फेरि के नाटक हो यस्तो? झ्याक्नेहरूको चटक। काहीँ नभएको जात्रा हाँडी गाउँ भनेको यही हो। म्याट टोक्नेहरूको चटकै ज्यादा हुन्छ यार त।
मान्दिनेले मान्दिनु नै त भने कता दिनु।
कता ओके
हे भगवान,
कटिरहेको छ केटो।
मान्दिनेलाई मान्दिनुस् नै त भन्ने के रे?
कता दिनु।
भोक लागि।
कुकुरलाई जे अडियन्स बनाएर केटोले गर्छ, भाइरल हुने भयो केटो। अब के अरे यस्तो भयो भाउजू? ल
गाउँभरि चल्नुहोस्, मेरो बुढालाई कसैले नराम्रो भन्छ भने म अहिले डिभोर्स दिन्छु। मेरो बुढा कस्ता खान् भने त मलाई पो थाहा छ त।
ओके,
लडाइँ गरी होटेलमा नि लई गाला हेर, गालाभरि दामै दाम छ।
चुसे कि बाई, चुसे कि?
ल चुसे कि अरे,
अब घर जाउँ।
ल ल ल।
चुसे कि आमा।
ओइ फुच्चे, कति हेरेर मुजी खान आइज,
ल
छिटो आइज भने सुन्दैनस्?
कसलाई मलाई भन्नुभयो? कस्तो छाडा बोले क्या तपाईँको? त्यो छाडा नबोल्नु न दिदी।
के को छाडा नि तँलाई? यो मुजीको खाना आइज भने त। यो दुइटा पढ्दा के हुन्छ?
मु जी।
अनि यो अनि के हुन्छ त? अनि अनि कसरी छाडा भयो त?
मुजी।
के के यार यो
गइहाल त।
खानेकुरा पनि के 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 आउँछ यार? अनेक निकाल्छन् हौ यार, के हो यस्तो त? ओके, बुढा बुढी मिलेर पुरी मजाले।
ए पोक्नुहोस् त, पोक्नुहोस् त।
ल
हत्तेरिएमा टोक्न बिल्कुल हत्तेरिए।
यो त अति नै गरेको नि यार, तातो तेलले खुइल्यो भन्दा चिप पिल्छ्यो भने त। घरको छोरीहरू अरे, तेरो घरको छोरी खाली छन् दिनु अरे, केटाले राम्रो आइडिया लागेछ।
Doctor, stop eating oily food.
A कोलेस्ट्रोल छ रे नानु, केही नखाउ रे, तारेको कुरा, चिल्लो कुरा, अनि के खान्छ नि त्यसो खप्परमा त।
दुई दिनको जिन्दगी खाएर जाने हो है।
अहिले खाँदाखेरि त्यो सम्झिनुहुन्न क्या, डाक्टरले भन्ने बेलामा सम्झिने हो, अरू बेलामा सम्झिने।
अनि सबै तिनीहरूले भनेको बारी राखे त भए केही खानै नहुने नि।
Yes to food with Teach Me.
आन्टीहरू कडा छन् यार, जे होस् भन्ने भन्दै गर्छन्। ल यता डान्स फेरि के हो यो? ल ऊ अर्को, ल ल बुढेसकालमा ढाड चाहिँ बङ्गाउने भयो। ल लु अर्को आयो फेरि, लु ल अर्को बुढा फेरि, लु होइन के गरेको बुढाहरू, अर्को आयो फेरि। ल आमो यो हो नि त फेरि बुढाहरूले गर्छन् जे होस्। लु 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 बाबा फेरि हेर त बुढेसकालमा जोस चढेको फेरि बुढाहरूलाई।
लु ओए उता फेरि बाबैको फेरि घुमाउरो पोज आयो फेरि यता। लु लु लु, यो हो नि त तरिका। ल लु लु, बाबैको हेर त, ढाड चाहिँ खुस्काउने पऱ्यो क्या अझ बुढाहरूले। ल ल ल ल ल, बुढाहरू बुढाको रमाइलो गऱ्यो यार। जे गर्छन् बुढाहरूले, जोस बुढेसकालको जोस।
होमवर्क गरिदिनु।
ज्यान म दिन्छु अरे होमवर्क गरिदिनु भन्दा त।
काकु प्लिज गरिदिनु न।
गर्दिनँ म।
पैसाले सब काम गर्छ अरे।
बरु म तपाईँको ढाड फेरिदिन्छु नि।
जे गर, तर म तेरो होमवर्क गर्दिनँ।
तपाईँलाई एउटा कुरा थाहा छ? काम गर्नको लागि पैसा चाहिन्छ।
खुब जानिस्।
पैसाले सब काम बन्छ।
कहाँबाट आयो तँसँग यत्रो पैसा?
मेरो दसैँको चचिरा अनि मामाले पैसा दिएको भन्छ।
ए
मेरो इङ्ग्लिसको होमवर्क गरिदिनु, म यो पैसा दिन्छु।
ल
भयो, पैसामा बिक्ने देखिस् मलाई।
त्यो त मैले के थाहा।
खैले कपी गरिदिन्छु।
ल, पैसा पाएपछि त मामाले त अनि कडा गर्छ। लु
ह्यान्डराइटिङ मिलाउनु है।
ल खैले पैसा।
ह्यान्डराइटिङ मिलाउनु अरे।
Thank you काकु। काकु, मेरो नेपालीको होमवर्क पनि गरिदिनु न।
भयो, अब चाहिँ गर्दिनँ म। सबै होमवर्क गरिदिनु पो भनिदिरहेछ।
पैसाले सबै काम गर्छ भन्छन्।
हेर छोरी, होमवर्क सबै आफै गर्ने हो के?
थाहा छ त काकु।
पैसा देखाइदियो
यो चोटि चाहिँ गरिदिन्छु, अर्कोचोटि चाहिँ आफै गर ल, नभन है मलाई है।
भइहाल्छ नि।
भइहाल्छ नि। हेर त मान्छे नि कडा भएपछि
यस।
लु सक्यो।
मेरो म्याथको पनि अलिकति होमवर्क थियो।
त्यो कुरा चाहिँ घाममा सुकाइदे ल।
पैसाले सब काम गर्छ।
घुस दिनु पाप हो, यो छल हो।
ठिक छ त।
ठिक छ त।
कहिले काहीँ काम बन्छ भने राम्रो कामको लागि गरिदिनु छल होइन। खैले पैसा।
Thank you काकु।
हेर त पैसा दिइदिए यार, होमवर्क गराइसकेपछिले।
लु अब चाहिँ गर्दिनँ है म।
हुन्छ काकु, सुन्नु न।
के भयो?
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र हामीलाई सपोर्ट गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।